दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रचण्डले काङ्ग्रेससँग गठबन्धन तोडेर एमालेसँग गठबन्धन बनाएको पनि आज 100 दिन पुग्यो। 100 दिनमा के भयो प्रधानमन्त्रीज्यू? जताततै अस्तव्यस्त छ, देशमा डेलिभरी छैन, मन्त्रीहरू गुमनाम छन्, मन्त्रीहरूलाई जनताले चिन्दैनन्, कुन मन्त्रीले कति काम गर्यो समीक्षा गर्नुभएको छ प्रधानमन्त्रीज्यू? तपाईँले भन्नुभएको थियो म प्रत्येक दिन ब्रिफिङ लिन्छु भनेर, खोइ त तपाईँको ब्रिफिङ कहाँ हरायो? तपाईँले मन्त्रीहरूलाई बोलाएर ब्रिफिङ लिने भनिरहँदाखेरि कुन मन्त्रीले प्रत्येक दिन तपाईँलाई ब्रिफिङ गरेका छन्? लेखाजोखा गर्नुभएको छ बालुवाटारमा बसेर, सिंहदरबारमा बसेर? बोलेको कुरा त पुरा गर्नुहोस् प्रधानमन्त्रीज्यू, जनताको त मन जित्नुहोस्, डेलिभरी त दिनुहोस्, भ्रष्टाचार त अन्त्य गर्नुहोस्, सुशासनको प्रत्याभूत जनतालाई दिनुहोस्। तपाईँले एमालेसँग सहकार्य गर्नुभयो, त्यतिखेर सबैले भने काङ्ग्रेसले साथ दिएन, काङ्ग्रेसका मन्त्रीहरू निकम्मा भए, काङ्ग्रेसका मन्त्रीहरूले काम गरेनन्, काङ्ग्रेसका मन्त्रीहरूले काम गर्न दिएनन्, अनि कङ्ग्रेसले जहिले पनि अवरोध गर्यो भनेर प्रधानमन्त्रीले भन्नुभयो, काङ्ग्रेसले धोका दियो भन्नुभयो। तर अहिले आएर एमालेसँग केपी शर्मा ओलीसँग सहकार्य गरेको 100 दिन प्रधानमन्त्री प्रचण्डको एउटा क्षेत्रमा तपाईँले आज खुलेर बताउनुहोस् ल, 100 दिनमा तपाईँले गरेको राम्रो काम भन्नुहोस् जनतालाई। ल भोलि बिहान तपाईँले सञ्चारकर्मीलाई भन्नुहोस्, ट्विट गर्नुहोस्, मैले 100 दिनमा एमालेसँग सहकार्य गरिसकेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरिसकेपछि यति धेरै काम गरेँ भने फेरि त बताउनुहोस् ल। तपाईँले कुन क्षेत्रमा काम गर्नु मलाई भन्नुहोस् त। तपाईँले नागरिकता वितरणमा समस्या आउँदैन भन्नुभएको थियो, जिल्ला प्रशासन कार्यालयमा जानुभएको छ, त्यहाँ पनि समस्या छ। देशभरका जिल्ला प्रशासन कार्यालयमा जानुहोस् त, राष्ट्रिय परिचय पत्र बनाउनेहरूको भिड छ। तपाईँले भन्नुभएको थियो भिड लाग्दैन, भिड हुँदैन, अनि जताततै भिड देख्छु म। सरकारले सेवा सुविधा सहज बनाउन नसकेको चौतर्फी आरोप जनताको भनाइ प्रधानमन्त्रीज्यू, मेरो होइन। र ज्येष्ठ नागरिक र बिरामीलाई समेत लाइनमा राखेपछि तपाईँको आलोचना भयो, सरकारको चौतर्फी आलोचना भयो। किन यस्तो भयो? अक्सिजनको सिलिन्डर लिएर किन ज्येष्ठ नागरिकहरू लाइनमा बस्नु पर्यो? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। खोइ सरकारले व्यवस्थापन गरेको, खोइ सरकारले जनताको समस्या समाधान गर्न ध्यान दिएको, अनि खोइ रोजगारी सिर्जना गरेको? प्रत्येक दिन विदेशमा जाने नेपालीहरूको ओहिरो छ। प्रधानमन्त्रीज्यू के गर्ने? त्यतातिर तपाईँको ध्यान गएको छ? अनि रोजगारी कहिले सिर्जना गर्ने? यसपटक एमाले 8 जना मन्त्री बनायो, तर कुनै पनि मन्त्रीको नाम सुनिँदैन। सबै मन्त्री गुमनाम छन्, सबै मन्त्री कि कमाउन व्यस्त छन् कि काममा व्यस्त छन्। कुनै पनि मन्त्रीले राम्रो काम गर्यो भनेर जनताले भन्न सकेनन्। एमालेको पार्टीको तर्फबाट मन्त्री बनेका, उपप्रधानमन्त्री बनेका रघुवीर महासेठले पनि पर्फर्मेन्स दिन सक्नु भएन। धेरैको प्रश्न छ। हामी यसबारेमा लगातार समीक्षा गर्नेछौँ, हामी प्रत्येक मन्त्रीको बारेमा समीक्षा गर्नेछौँ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू कसले कति गरे 4 जनामा, हामी यसबारेमा पनि समीक्षा गर्नेछौँ। गृहमन्त्रीले कति काम गर्नुभयो, उहाँ चौथो शक्तिको सभापति, देशको उपप्रधानमन्त्री शक्तिशाली गृहमन्त्रीले 100 दिनमा के काम गर्नुभयो जनतालाई बताउनुहोस्। भ्रष्टाचार अन्त्य र सुशासनको लागि तपाईँले के काम गर्नुभयो, कतिजनालाई रोजगारी दिनुभयो, देशभरि उद्योग धन्दा सञ्चालन गर्न तपाईँले के गर्नुभयो? उद्योगपति व्यापारीलाई थुनेर मात्रै समस्या समाधान हुँदैन, भ्रष्टाचारलाई थुन्नुहोस्। मेरो तपाईँलाई साथ छ, मैले बारम्बार भनेको छु, तपाईँ भ्रष्टाचार विरोधी अभियानमा हिम्मतका साथ अगाडि बढ्नुहोस् त, खुट्टा नकमाउनुहोस् त, तपाईँलाई सबै नेपाली जनताको साथ रहन्छ। अहिले बालेन शाहले जनताको साथ पाए, किन पाए? काठमाडौँ महानगरपालिका मेयरले किन राम्रो काम गरे? चौतर्फी प्रशंसा भयो बालेन शाहको, अनि खोइ तपाईँको प्रशंसा भएको? सहकारी पीडितहरूको पीडा डरलाग्दो छ, जीबी राई कहाँ छन् अहिलेसम्म तपाईँले खोज्न सक्नु भएन। गिरिमन्ज्यू, जीबी राईलाई पक्राउँछु भन्नुभएको थियो, तर तपाईँले 100 दिनमा पनि जीबी राई कहाँ छ भनेर किन खोजी नीति गर्नु भएन? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, नभएका होइनन्। मधेस सरकारको कुरा गर्दा, प्रदेश सरकारको कुरा गर्दा सांसदहरूलाई बजेट बाँडिन्छ 5-5 करोड। यस्तो अवस्था छ, जताततै बर्मलुट छ। अर्थमन्त्रीले कसैलाई तलाउन सक्नु भएन।
अर्थमन्त्री वर्षमान पुनकै आलोचना भयो, उहाँले ल्याएको बजेटको चौतर्फी विरोध गरे मान्छेहरूले। यस्तो छ देशको तस्बिर। काङ्ग्रेसका नेताहरू पनि निकम्मै भए, कङ्ग्रेसका नेताहरूले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन। खालि 100 दिनमा सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको बारेमा मात्रै उनीहरूले मुद्दा उठान गरे, अरू मुद्दा उठान गर्नै सकेन काङ्ग्रेसले। देशभरि काङ्ग्रेस आज सुतेको अवस्थामा छ, निदाएको अवस्थामा छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा कहाँ हुनुहुन्छ? एक शब्द बोल्नुहुन्न, बरु प्रत्येक दिन बोल्नुहुन्छ एमाले अध्यक्ष केपी शर्मा ओली। उहाँले बरु केही महत्त्वपूर्ण विषयवस्तुमा आफ्नो कुरा राखिरहनुहुन्छ। म कुनै पनि नेताले छ नि गम्भीर भएर जनताको समस्याको बारेमा बहस गरेको म देख्दिनँ। न पार्लियामेन्टमा अहिले बजेटमा छलफल जारी छ र छलफल भइरहँदाखेरि मन्त्रालय अन्तर्गतको छलफलमा मन्त्रीहरू नै जाँदैनन्। मन्त्रीहरू कहाँ छन्, के गरेर बस्छन्? त्यसैले आजको कार्यक्रममा हामी बजेटको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा भाग लिन, अधिवेशनमा भाग लिन स्विजरल्यान्ड जेनेभा प्रस्थान गर्नुभएको छ र अन्य व्यक्तिहरू पनि गइसकेका छन् र राष्ट्रपतिले विशेष सम्बोधन गर्दै हुनुहुन्छ प्रमुख वक्ताको रूपमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी मधेस प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तुमा हामीले छलफल गरिरहँदाखेरि के के छन् त, होइन मन्त्रीले नै आज के भन्नुभयो त, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। मन्त्रीहरू किन संसदमा जाँदैन मैले बारम्बार भनेको छु। र आज हामी गण्डकी सरकारको कुरा गर्न चाहन्छौँ, गण्डकी सरकारको मन्त्रीहरूको कुरा गर्न चाहन्छौँ। सुरेन्द्र पाण्डेले मन्त्री बनाउनु भयो दुईजनालाई, दीपक मनाङ कतिपल्ट मन्त्री बन्नुभयो? छैटौँ पटक। उहाँले भन्नुभएको छ म 20 पटक मन्त्री बन्छु, तपाईँ 50 पटक मन्त्री बन्नुहोस् भनेर के गर्ने? केही काम गरेर देखाउनुहोस् न। मन्त्री त 30 पटक, 20 पटक, 50 पटक, 25 पटक बन्नुहोस्, तर 6 पटक 7 वर्ष मन्त्री बन्नुभयो, एउटा राम्रो काम दीपक मनाङले के गर्नुभयो? अनि फणिन्द्र देवकोटा ऊर्जा मन्त्री, जलस्रोत मन्त्री, खानेपानी मन्त्री, जसले पार्टीको व्हिप उल्लङ्घन गर्नुभयो, अब उहाँ मन्त्री बन्नुभएको छ। यसबारेमा पनि म धेरै चर्चा गर्न चाहन्न। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग नभएको होइन। जनताका प्रतिनिधिहरू भ्रष्टाचारमा चुर्लम्म डुबेका छन्। स्थानीय सरकारका मेयर, उपमेयर, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष भ्रष्टाचारमा, जताततै भ्रष्टाचारमा। र सर्लाहीको बागमती नगरपालिकाका मेयर भरतबहादुर थापा र उपमेयर लीला कुमारी मोक्तान सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कति लाख, कति करोड भ्रष्टाचार, 30 करोडभन्दा बढी भ्रष्टाचार भएको छ। एकजना मेयरले यति धेरै भ्रष्टाचार कसरी गरे? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र जसपा नेपालको कुरा गर्न चाहन्छौँ, उपेन्द्र यादवको कुरा गर्न चाहन्छौँ, उपेन्द्र यादवको पार्टीको महाधिवेशनको कुरा गर्न चाहन्छौँ, मधेस प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ। र अब प्रधानमन्त्री मन्त्रीहरूलाई हटाउने पक्षमा हुनुहुन्छ। को को मन्त्री हट्दैछन् र को को एन्ट्री हुँदैछन् त? 100 दिन पुगेको अवसरमा प्रधानमन्त्रीले कसलाई उपहार दिँदै हुनुहुन्छ अनि कसैलाई प्रधानमन्त्रीले सजाय पनि दिन सक्नुहुन्छ, कारवाही पनि गर्न सक्नुहुन्छ। को को पर्दैछन् त्यस्ता मन्त्री काम नगर्ने? अब जनमत पार्टीबाट पनि सरकारमा एकजना मन्त्री बन्ने, नागरिक उन्मुक्ति पार्टीबाट एकजना मन्त्री बन्ने, को बन्ने? सीके राउत र रञ्जिता श्रेष्ठ मन्त्री बन्ने तयारीमा म केही समयको विषयमा आउनेछु।